तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
फेरि आयो निकै ठुलो खबर। यति एयरलाइन्स र बुद्ध एयरलाइन्सको जहाज एकाएक यो के भयो? मच्चियो खैला बैला, यात्रुहरूको रुवावास, दुर्घटनाबाट बच्यो। मन्त्री प्रेम आले विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, आज शुक्रबारको लागि पेशी। प्रदेश 1 का पूर्व मन्त्री हिक्मत कार्कीको घर अगाडि शङ्कास्पद वस्तु फेला, कसले राख्यो यसबारे सम्पूर्ण जानकारी। मन्त्री हेरफेरको निर्णयले एकीकृत समाजवादीमा गन्जागोल। पेट्रोलियम पदार्थको भाउ घटाउने सरकारको संकेत। राजधानीमा राँके जुलुससहित प्रधानमन्त्री देउबाको पुतला जलाइयो। पेट्रोलियम पदार्थ तुरन्त फिर्ता गर्न माग गर्दै अन्य सही लगायत विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूले आन्दोलन मचाउँदै। नेकपा एकीकृत समाजवादीमा मच्चियो भाँड भैलो, अटेर गर्दै चार मन्त्री, मन्त्री परिवर्तन गर्ने घनचक्करमा फसेको राजनीतिक दाउ। कम्युनिस्ट पार्टीबीच एकताका लागि दबाव अभियान, तर प्रचण्ड भने कम्युनिस्ट एक नहुने संकेततिर। सकसमा माधव कुमार नेपाल, कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर? मन्त्री फिर्ता बोलाउने बारे एकीकृत समाजवादीको निष्कर्ष, कमजोरी लुकाउन देउबालाई दोष थुपार्दै माधव कुमार नेपाललाई टाट पल्टाउँदै यी नेताले थाले एमालेमा फर्किने तयारी। र चुनावी गठबन्धनबारे एमाले अध्यक्ष ओली 2074मा आकस्मिक निर्णय भयो, भोलि पनि हुन सक्छ। गठबन्धनको सरकार मन्त्री हेरफेरमा प्रधानमन्त्रीको तजबिज। चीनका लागि नेपालका राजदूतमा श्रेष्ठ नियुक्ति, प्रधानमन्त्री देउबाले गरे यस्तो घोषणा। एसपीपी कुनै हालतमा सम्झौता नहुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्ता गठबन्धनका नेताहरू प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई लिएर फरक फरक रणनीति बनाइरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाका नेताबीच चुनावी तालमेललाई लिएर रणनीतिक दाउपेच जारी छ। काङ्ग्रेस बाहेकका दल स्थानीय तह निर्वाचनको परिणामबाट सन्तुष्ट छैनन्। एकीकृत समाजवादी र जनता समाजवादी पार्टीभित्र गठबन्धनका दलले धोका दिएको भन्दै समीक्षा गरेर अगाडि बढ्नुपर्ने मत बलियो बनेको छ। नेकपा माओवादी केन्द्रमा केही असन्तुष्ट भए पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू अहिले परिणामलाई उपलब्धिका रूपमा लिनुपर्ने राय पेश गर्दै आइरहेका छन्। प्रचण्डले बिहिबार मात्रै ललितपुरमा आयोजित कार्यक्रममा गठबन्धनमा इमान्दारिता नदेखिएको भए पनि माओवादीले स्थानीय तहमा जितेको 122 सिटलाई उपलब्धिको संज्ञा दिएका छन्। साथै केही समय अघि नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका थिए। उक्त भेट वाम गठबन्धनबारे हो या होइन भन्ने बारे एमाले र माओवादीले मुख खोलेका छैनन्। नेकपा माओवादी र नेकपा एमालेका केही नेताबीच अबको निर्वाचनमा गठबन्धन गरेर जाने विषयमा अनौपचारिक छलफल भएको बताइएको छ। तर उक्त विषय निर्णायक अवस्थामा भने पुगिसकेको छैन। माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले अहिलेको राजनीतिक लाइनमा परिवर्तन भए वाम गठबन्धन बन्ने दावी गरेका छन्। पोलिटिकल लाइनमा बदलाव भयो भने गठबन्धन पनि चेन्ज हुन सक्छ, नत्र अहिलेकै गठबन्धन हुन्छ उनले भनेका छन्। नेकपा एमालेका अध्यक्ष ओलीलाई भेट्न माओवादीहरूले आफ्नो पार्टीलाई उनले हेर्ने धारमा देखिएको छ। प्रतिनिधि सभा विघटन गर्ने आफ्नो निर्णयप्रति ओलीले आलोचना गरेर माओवादीप्रतिको दृष्टिकोण नरम बनाएमा प्रदेश र प्रतिनिधि सभाको चुनावमा वाम गठबन्धन बन्न सक्ने माओवादी नेताहरू बताउँछन्। काङ्ग्रेससँग गठबन्धन गर्दा जनताले त्यति मन नपराएको भन्दै नेकपा एमालेसँगै संवाद गरेर अगाडि बढ्नुपर्ने मत माओवादीभित्र बलियो देखिएको छ। यसअघि स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनबीच भएको सहमतिको अन्तिम बुँदामा गठबन्धन दलहरूले एमालेसँग मिल्न नमिल्ने मिल्न नमिल्ने लिखितम नै गरेका थिए। माओवादीलाई एमालेसँग मिल्ने बाटो रोक्नका लागि यस्तो प्रावधान समावेश गरिएको छ। तर एमाले अध्यक्ष ओलीले भने विभिन्न कार्ड फ्याँकिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा एकीकृत समाजवादीले नयाँ मन्त्री पठाउने निर्णय गरे लगत्तै बहालवाला मन्त्रीले नहट्ने अडान राखेपछि भाँडभैलो सुरु भएको छ। नेकपा एकीकृत समाजवादीले गत 22 जेठमा आफ्ना मन्त्री फिर्ता गर्ने निर्णय गरेको थियो, तर लगत्तै हालका मन्त्रीले बजेट स्वीकृति हुनु अघि नहट्ने अडान राखेपछि नयाँ मन्त्री आउने कार्य रोकिएको हो। अहिले बजेट स्वीकृति भइसक्दा समेत सो पार्टीबाट नयाँ मन्त्री आउन सकिरहेका छैनन्। एकीकृत समाजवादीका तर्फबाट सरकारमा सहभागी स्वास्थ्य मन्त्री विरोध खतिवडा, सहरी विकास मन्त्री रामकुमारी झाँक्री, पर्यटन मन्त्री प्रेम आले र श्रम तथा रोजगार मन्त्री कृष्णकुमार श्रेष्ठलाई फिर्ता बोलाउने निर्णय 3 सातादेखि अल्पत्र पर्दै आइरहेको छ। निर्णय गरेको 18 दिन बितिसक्दा समेत मन्त्री सिफारिस भएकाले जिम्मेवारी पाएका छैनन्। उनीहरू 18 दिनदेखि शपथको प्रतीक्षामा छन्, दौरा सुरुवाल सिलाएर बसेका छन्। त्यसबेला एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवासँगको परामर्शमै आफ्नो पार्टीका मन्त्री फिर्ता बोलाउने निर्णय गरेको बताएका थिए। स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारीमा रहेका भवानी खापुङलाई भने स्वास्थ्य मन्त्रीमा बढुवा गर्ने र अन्य नयाँ मन्त्रीको जिम्मेवारीमा जीवनराम श्रेष्ठलाई पर्यटन, शेरबहादुर कुँवरलाई श्रम, मेटमणि चौधरीलाई सहरी विकास मन्त्री र हिरा केसीलाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारीमा पठाउने निर्णय त्यति बेला नै गरिएको थियो। पार्टीको सो निर्णय कार्यान्वयन गराउन अध्यक्ष नेपाललाई नै निकै हम्मे पर्दै गएको पार्टीका नेताहरूले बताउन थालेका छन्। प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहयोग नगर्दा नेपाल अप्ठ्यारोमा परेको र पार्टी निर्णय कार्यान्वयन गराउन नसकेको एकीकृत समाजवादीको भनाइ छ। पार्टी निकट स्रोतका अनुसार गत जेठ 22 गतेको निर्णय कार्यान्वयन हुन नदिन एकीकृत समाजवादीबाट मन्त्री बनेका प्रेम आले, विरोध खतिवडा लगायतले माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री देउवालाई दबाब दिएका छन्। यदि आफूहरू मन्त्रीपदबाट हट्न परे प्रेम आलेले 18 जना सांसद लिएर नेकपा एमालेमा फर्किने चेतावनी दिएपछि केही मत्थर बनेको छ। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जे पनि हुन सक्ने बताएका छन्। पार्टीबाट राष्ट्रिय सभामा सदस्य रहेकाहरूलाई भक्तपुरको बालकोट स्थित निवासमा बोलाएर ओलीले आगामी सङ्घीय र प्रदेश निर्वाचनमा एक्लै जाने तयारी थाल्न र आकस्मिक निर्णय हुन सक्ने कुरालाई मध्यनजर गर्न पनि सुझाव दिएको बैठकमा सहभागी एक सांसदले जानकारी दिएका छन्। राष्ट्रिय सभामा नेकपा एमाले संसदीय दलका नेता खिमलाल भट्टराईले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेकपा एमाले अहिलेको सत्ता गठबन्धनसँग एक्लै लड्ने क्षमता विकास गरेर जानुपर्ने अध्यक्ष ओलीले भनेको जानकारी दिएका हुन्। अध्यक्ष केपी शर्मा ओलीले आफूहरूसँग 2074 सालमा माओवादी केन्द्रसँग भएको चुनावी गठबन्धन घोषणासँगै पार्टी एकताको घोषणाको घटना स्मरण गरेको भट्टराईको भनाइ छ। अब पनि गठबन्धन हाम्रो विरुद्धमा छ, हामी एक्लै आगामी निर्वाचनमा फेस गर्ने गरी अगाडि बढ्नुपर्छ र विजय हासिल गर्ने गरी जानुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। ओलीले राष्ट्रिय सभाका सांसदलाई भनेका कुरा उल्लेख गर्दै भट्टराईले थपे, गठबन्धन के हुन्छ त, कसरी हामी अगाडि बढ्छौँ भन्ने विषयमा उनले अहिलेसम्म केही बताएका छैनन्। तर हिजो 2074 को निर्वाचनमा पनि घटनाक्रम अगाडि बढ्दै जाने सिलसिलामा आकस्मिक रूपमा निर्णय भएको थियो, नयाँ अवस्था निर्माण भएको थियो। यो कुरा राजनीतिक रूपमा भोलि पनि हुन सक्छ। आगामी निर्वाचनमा गठबन्धन गर्ने बारे आजको दिनसम्म केही नभएको ओलीले बताएका छन्। राष्ट्रिय सभामा नेकपा एमाले प्रमुख सचेतक देवेन्द्र दाहालले पनि ओलीले गठबन्धन गर्नै पर्छ र गर्ने हुन्न भनेर केही भन्न नहुने बताएको उनले उल्लेख गरेका छन्। उनले भने निर्वाचनको तयारी गर्नुपर्छ भन्नुभएको छ। वाम गठबन्धनकै बारेमा त धेरै छलफल भएको छैन, तर वाम एकता हुन सक्ने सम्भावना बढी देखिएको ओलीको भनाइ छ। दर्शकबिन आउनुहोस्, अब अर्को दुखद खबरतर्फ लागौँ। बिहिबार साँझ काठमाडौँबाट भद्रपुर उडेका यति र बुद्ध एयरका जहाज खराब मौसमका कारण गन्तव्यमा नपुगी काठमाडौँ विमानस्थलमा अवतरण गरेका छन्। बिहिबार साँझ काठमाडौँबाट भद्रपुर उडेको जहाज इनरुट वेदर खराब भएकाले फर्किएको बुद्ध एयरले जानकारी दिएको छ। मौसम खुल्यो भने अझै उडान हुने र सकेसम्म यात्रुलाई फिर्ता नगर्न जारी राखिएको बताइएको छ। पछिल्लो समयमा नेपाली आकाशमा मौसम खराबीका कारण जहाजहरू अल्पत्र पर्ने गरेका छन् र काठमाडौँ विमानस्थलमा फर्किने गरेका छन्। वर्षायाम लागिसके नेपालको आकाश त्यति स्वच्छ देखिँदैन, त्यसकारण पनि विमान उडानमा निकै कठिनाई र यात्रुहरूलाई सास्ती भएको विमानस्थलले जनाएको छ।